दर्शकवृन्द नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले यस्तो एउटा व्यक्तित्वलाई निम्ताएका छौँ जो पछिल्लो समय नेपाली चलचित्रमा निकै चर्चामा रहनु भएको छ। हो कुटुम्बा कुटिलिटी स्वस्तिमा खड्का। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ स्वस्तिमा, कस्तो छ खबर?
Thank you very much. एकदम ठिकठाक।
सन्चै हुनुहुन्छ?
हजुर,
केमा व्यस्त?
अहिले चाहिँ फिल्मकै काममा बिजी छु, फिल्मको सुटिङमा, प्लस नाइ नभन्नुलको हल भिजिट्स, प्रमोसन्सहरूमा।
हिजोबाट रिलिज भयो नाइ नभन्नु ल, कस्तो छ प्रतिक्रिया?
हजुर, प्रतिक्रिया एकदमै पोजिटिभ फिडब्याक आइरहेको छ। हिजो एक दिन रिलिजमै मलाई चाहिँ हुन्छ नि पर्सनल रेस्पोन्स पनि एकदम राम्रो आइरहेको छ, प्लस फिल्मको लागि पनि एकदम राम्रो रेस्पोन्स आइरहेछ।
कतिवटा हलमा चलिरहेको छ अहिले यो नाइ नभन्नु ल?
एक्ज्याक्टमा कतिवटा हलमा चाहिँ थाहा छैन, तर नेसन वाइडै चलिरह, नेसन वाइड चलिरह।
जस मेन मेन हलहरूमा चाहिँ भिजिट गर्नुभयो, त्यहाँ चाहिँ जस दर्शकहरूको ओभरफ्लो छ भन्न सकियो।
हिजो चाहिँ मैले त्यो कमर्सियल चाहिँ के भयो एक्ज्याक्टली मैले त्यो इन्फर्मेसन चाहिँ पाएको छुइनँ होइन, because मैले त सुटमा बिजी भएको भएर पुरै इन्फर्मेसन चाहिँ लिनु पाएको छैन, तर जति मलाई हेरेको मान्छेहरूले फिडब्याक दिनुभएको चाहिँ एकदमै राम्रो आइरहेछ।
अब हेर्नुभएकोले त हेरिहाल्नुभयो, अब उहाँले कथावस्तु थाहा पाउनुभयो, तर दर्शकहरूको माइन्ड मेकअपको लागि भन्नुपर्दा नाइ नभन्नु ल 5 कस्तो खालको मुभी हो?
नाइ नभन्नु ल 5सम्म आइपुग्दाखेरि जति 1 2 3 4 हेर्नुभएको अडियन्सहरूलाई चाहिँ राम्रोसँग थाहा छैन। It's like यसमा चाहिँ पुरा लभ स्टोरी नै हुन्छ, लभ स्टोरी बेस्ड मुभी नै हो, प्लस फ्यामिली ड्रामा। यसमा चाहिँ अलिकति 5 चाहिँ 1 2 3 4 भन्दा अलिकति डिफ्रेन्स, यसमा चाहिँ family drama, love story, suspense and everything छ भनौँ न।
चाइल्ड साइकोलोजीसँग पनि रिलेटेड हो?
चाइल्ड साइकोलोजी भनेर एक्ज्याक्टली त्यही मेन त्यसलाई फोकस गरेको त होइन, तर भनौँ अलिकति डिफ्रेन्ट फर्म अफ लभ चाहिँ देखाउन खोजेछ।
सम्भवतः विकास राज आचार्यसँग तपाईँको यो पहिलो मुभी हो, कस्तो रह्यो अनुभव?
हजुर, एकदमै। विकास दाईसँग मेरो फर्स्ट भन्दा पनि छक्का पन्जामा विकास दाई अलरेडी एसोसिएटेड हुनुहुन्थ्यो होइन, त्यो हिसाबले चाहिँ उहाँसँग काम गरेको नै हो अगाडि। छक्का पन्जामा वान अफ the producers पनि हो उहाँ, र स्क्रिप्टहरू पनि उहाँकै हो, स्क्रिन प्ले विकास दाईको। सो त्यो हिसाबले अलरेडी अगाडि चिनेको, एसोसिएटेड भएको हो, तर यसमा उहाँको डिरेक्सनमा चाहिँ फर्स्ट टाइम हो। एकदम राम्रो, इन पर्सन एकदमै राम्रो मान्छे होइन, एकदमै हार्ड वर्किङ डिरेक्टर हो, एकदम सिनियर हो मभन्दा, सो एकदमै रमाइलो भयो।
जस्तै कुनै पनि काम गर्दाखेरि त्यहाँ राम्रा नराम्रा समय, जस्तै समय नै भनौँ त्यसलाई, समय त आइ नै हाल्छ। जस्तै फिल्म गर्दाखेरि पनि त्यस्ता कुनै कुराहरू होला जति बेला जुन चाहिँ सम्झना लायक हुन्छ नि, हरेक टाइमिङमा त एउटा एउटा सम्झना लायक इन्सिडेन्ट त हुन्छ। यसमा कुनै त्यस्तो इन्सिडेन्ट छ जुन दर्शकहरूले थाहा पाउनु भएको छैन, त्यो सेयर गर्न मिल्ने टाइपको छ, राम्रो अथवा नराम्रो जुन पनि हुन्छ?
नराम्रो राम्रो भनेर त मलाई सुटिङ सेट भन्ने बित्तिकै एकदमै रमाइलो लाग्छ होइन, जहिले पनि त्यो ह्याप्पी भइहाल्छु कि सेटमा जाने बित्तिकै, तर एभ्रिथिङ सबै रमाइलो नै थियो। त्यस्तो नराम्रो bad experience I don't think त्यस्तो केही पनि छ, ब्याड एक्सपिरियन्स त्यस्तो केही पनि छैन। अब सुटिङ पनि एकदम त्यस्तो हेक्टिक केही पनि भएन, राम्रोसँग हाम्रो त 9 to 5 जस्तो सुटिङ भयो, नाइट सुटहरू यस्तो हेक्टिक त्यस्तो पनि केही पनि भएको थिएन। प्लस सुटिङ पनि एकदम टाइम स्केड्युलमै सक्यो, अनि एभ्रिथिङ सबैजना कोअपरेटिभ। प्लस मैले अब प्रियङ्का दिदीहरूसँग अलरेडी काम गरिसकेँ, विकास दाईसँग पनि अलरेडी म अलिकति घुलमिल भइसकेको थिएँ। के के दी हुनुहुन्छ फिल्ममा, के के दिदीसँग पनि एकदम राम्रो छ मेरो। सो त्यस्तो नराम्रो एक्सपिरियन्स त छैन, तर रमाइलो एक्सपिरियन्स भनेको चाहिँ म चाहिँ फर्स्टदेखि लास्ट स्केड्युल सबै हाम्रो झापामा सुट भएको थियो, म चाहिँ फुल स्केड्युलै उता थिएँ, अनि बिचमा चाहिँ प्रियङ्का दिदी र के के दिदीले जोइन अप गर्नुभएको थियो, अनि हामी तिनजना रुम सेयर गरेर बसेको थियौँ। एक्चुली मेरो रुम चाहिँ थिएन त्यो होइन, प्रियङ्का दिदी र के के दिदीको मात्रै रुम थियो। पछि मैले रुम सेयर उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो, मेरो चाहिँ अर्को रुम थियो, हामी त्यस उहाँहरू बस्दाखेरि चाहिँ रुम सेयर गरेर हामी राति 12-1 बजीसम्म कुरा गरेको यादहरू चाहिँ आउँछ त्यस्तो।
जस्तै स्वस्तिमा आफै पनि अलिकति चाइल्डिस बिहेभियर अथवा सेटमा जाँदाखेरि एकदम सिन्सियर भए तापनि एउटा पार्ट चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि पनि थाहा पाइन्छ अथवा भनेको धेरै इन्टरभ्यूहरूमा पनि थाहा छ, अलिकति चाइल्डिस बिहेभियर हुनुहुन्छ, त्यो कारणले गर्दा सेटमा चाहिँ रमाइलो पनि हुन्छ अरे, अनि बेसी प्र्याङ्क पनि गर्नुहुन्छ अरे। अनि यो माहौल अलिकति जोडिदिनुहोस् न, त्यो थियो कि थिएन कुनै
प्र्याङ्क भन्नाले अब भइरहेको हुन्छ रमाइलो चाहिँ, प्र्याङ्क भनेर एक्ज्याक्टली प्र्याङ्कै भन्दा पनि अब रमाइलो गर्नलाई सेट उडाउने त्यो सेटमा चाहिँ कस्तो लाग्छ, सेटमा एभ्रिवेयर मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि like let's have fun भनेर जस्तो होइन, जहाँ गए पनि अलिकति रमाइलो माहौल भयो भने त्यो माहौलको त्यो नै छुट्टै हुन्छ।
एकअर्कालाई उडाउने रमाइलो?
सो गइरहेकै हुन्छौँ। अनि हामी यो नाइ नभन्नुमा लिएर चाहिँ दुईजना अनुभव र सडिना चाहिँ नयाँ, अनुभव त अलरेडी एसोसिएटेड छ फर्स्टदेखि नै, दुईजनालाई लिएर हामी एकदमै धेरै प्र्याङ्क गरेर हुन्थ्यो। सो त्यो कुराहरू चाहिँ याद आउँछ।
यस्तो प्र्याङ्ककै कुरा जोडिरहँदाखेरि अब तपाईँ धेरै फिल्महरूमा चाहिँ आबद्ध भइसक्नु भएको छ, त्यति बेला कुनै यस्तो रमाइलो किसिमको अथवा अलि कुनै त प्र्याङ्क किन गरेछु बेकारमा ह्या नगर्नु पर्दो रहेछ भने जस्तो कुनै त्यो एक्सपिरियन्स छ?
त्यस्तो किन गर्नु पर्ला, किन गरेको होला भने त्यस्तो छैन, because म चाहिँ त्यो गर्नुभन्दा अगाडि चाहिँ 10 चोटि सोचेर गर्छु कि पछि यसको रिजल्ट के होला, कन्सिक्वेन्सेस के होला भनेर सोचेर गर्छु। त एकदम मैले ह्युज प्र्याङ्क भनेर त्यस्तो गरेको एक दुईचोटि मात्रै छ, अहिलेसम्म चाहिँ टच रिग्रेट चाहिँ छैन।
जस्तै स्वरूप राज आचार्यलाई गर्नुभएको प्र्याङ्क थियो इन्टरभ्यूको टाइममा,
एक्ज्याक्टली त्यो छैन, किन गरेको जस्तो छैन। अब पछि धेरैजनाले सोध्नु भएको थियो मलाई, साँच्चीकै कन्फ्युज हुनुहुँदो रहेछ क्या धेरैजना, त्यो हो कि साँच्चीकै गरे हो र तिमीहरू साँच्चै रिसाएको झगडा परेको कि के हो? मलाई एकजनाले, म एकदम 9 भन्नु कि सुटिङबाट हो I think, Bhadrapur एयरपोर्टबाट म काठमाडौँ आउने बेलामा भद्रपुर एयरपोर्टमा एकजना मान्छेलाई भेटेँ, उहाँ चाहिँ अस्ट्रेलियादेखि नेपाल आउनु भएको रहेछ नि, आफ्टर फ्यु डेज अस्ट्रेलिया फेरि फ्लाइ गर्न लाग्नु भएको रहेछ। अनि मलाई भेट्नुभयो भने म त एकदम ठुलो फ्यान यताउता भनेर कुरा गर्नुभयो। अनि तपाईँले अस्ति स्वरूप दाईसँग किन झगडा गर्नुभएको, म त कस्तो नराम्रो लाग्यो तपाईँ झगडा गरेको देखेर, म त हेर्नै सकेन इन्टरभ्यू, अनि मैले आधीमै बन्द गरिदिएँ, तपाईँ झगडा गरेको देखेर मलाई एकदम नराम्रो लाग्यो भनेर भन्नुभयो कि। अन्त कतिजना मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेछ, म साँच्चीकै त्यो सेटमा झगडा गरेको सोच्नु भएको रहेछ कि। सो त्यस्तो रिग्रेट चाहिँ छैन।
जस्तै केही समयलाई चाहिँ तनाव जस्तै भए पनि
त्यो आफूलाई थाहा हुन्छ नि त प्र्याङ्क हो भनेर, त्यस्तो आफूलाई चाहिँ तनाव चाहिँ त्यस्तो केही हुँदैन, रमाइलो भइरहन्छ इनफ्याक्ट।
र स्वस्तिमा बाहिर चाहिँ एकदमै रमाइलो गर्नुपर्ने मान्छे, तर चरित्रहरू निर्वाह गर्दा त फरक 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 खालका चरित्रहरू पनि त निर्वाह गर्नुपर्ने हुन्छ, तर आफैमा चाहिँ कस्तो मान्छे हो, कसरी आफूले आफूलाई भन्नुपर्दाखेरि कस्तो खालको व्यक्ति भन्ने?
हजुर हजुर। अब आफूले आफूलाई एनालाइज गर्दाखेरि त I don't know, I'm very simple girl होइन, त्यस्तो त्यो केही पनि छैन, इजी गोइङ टाइपको केटी हो म होइन। अब मैले एक्ज्याक्टली यस्तो मैले भन्नुभन्दा नि अरूले जज गर्नुपर्ने कुरा हो यो चाहिँ। I'm very easy going अनि पछि सिम्पल, त्यही नै भन्छु, लाइक पर्सनल हिसाबले हेर्ने हो भने चाहिँ।
ठिक छ, हामी फेरि कुराकानी गर्नेछौँ। अहिले 6 प्रश्न अझै बाँकी छ, अहिले ब्रेक। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयकी चर्चित नायिका स्वस्तिमा खड्का। स्वस्तिमा, हामीले चलचित्र सम्बन्धी नै कुराकानी गरिरहेका थियौँ। अब पछिल्लो हजुरको जुन छ नि गीत हावा चल्यो सिरेटी, यसको विषयमा हल्का बताइदिनुहोस् न।
हजुर। अब यसको विषयमा बताउँदाखेरि चाहिँ यो चाहिँ महेश काफ्लेको स्वरमा रहेको छ, मेला राईको पनि होइन, निश्चलले डिरेक्ट गरेको हो। निश्चल म दुईजना छ गीतमा चाहिँ, क्रिस्टल क्लजहरू पनि हुन्छ, क्रिस्टल क्लज पोखराको ग्रुपहरू उहाँ चाहिँ डान्स ग्रुप, र एकदम मन पराइदिनु भएको छ अडियन्सहरूले गीत, म्युजिकलीमा पनि एकदम हिट छ लेटली। सो यहाँ सुटिङ गर्दा पनि एकदम रमाइलो भएको थियो, प्लस रेस्पोन्स पनि एकदम राम्रो आइरहेछ।
जस्तै महेश काफ्ले पहिला चाहिँ बाल गायक हुनुहुन्थ्यो क्या अरे, अनि त्यस पछाडिबाट अहिले धेरै पछाडि आउनुभयो।
हजुर, त्यो कुरा पनि एक्चुली we didn't know, हामीले सुट गरेर हामी रिलिजको ताका रिलिज हुनुभन्दा अलिक अगाडि मात्रै थाहा भएको यो कुरा, उसले भनेको पनि थिएन, हामीलाई पनि थाहा थिएन। मैले गीत चाहिँ उसको पहिला गीतहरू चाहिँ एकदम धेरै सुनेको र हामी सानो सानो हुँदा एकदम हिट भएको गाना पनि हो उसले गाएको, दुई तिनवटा गीत एकदम सुपर हिट गानाहरू पनि थियो। सो त्यो गीत चाहिँ याद पनि भएको र उसलाई मैले सुटमा देख्दा पनि मैले कहाँ देखेको मान्छे, कहाँ देखेको मान्छे जस्तो त भइरहेको थियो, तर यो ऊ नै हो, ऊ त्यो मान्छे हो भनेर चाहिँ हामीले पछि थाहा भएको कुरा हो कि यो।
महेश काफ्लेसँगको काम गर्दाखेरि चाहिँ कतिको रमाइलो महसुस भयो
एकदम रमाइलो। महेश त त्यस्तो धेरै बोल्ने टाइपको त्यस्तो मान्छे होइन, एकदम एकदम सोझो हुन्छ नि, एकदम पोएस मान्छे, तर फन लभिङ पनि एकदमै। तर हाम्रो सुटिङ गर्दा चाहिँ एकदमै फन भयो, एकदम रमाइलो। पोखरामा सुट भएको थियो, क्रिस्टल ग्रुप पनि एकदमै रमाइलो।
पोखरामा भए?
हामीले लाइक 5 to 6 days जति लिएर सुट गराएको थियो, एकदम रमाइलोसँग सुटिङ सक्यो।
स्वस्तिमा, जस्तै हावा सिरीमा चाहिँ तपाईँले एउटा निर्वाह गरेको चरित्र छ, गाउँले सोझी केटी अनि बाख्रा हेर्न गएको, त्यो निर्वाह गरिरहँदाखेरि कहिलेकाहीँ त्यो गाउँले जीवनप्रति आकर्षित भइँदैन, त्यो चरित्रमा डुबिँदैन, के छ अनुभव?
हजुर हजुर। मलाई यस्तो हुन्छ, अब चरित्रमा डुब्ने, म चाहिँ I don't believe in like क्यारेक्टरमा डुब्ने यताउता, म चाहिँ खासै त्यसमा बिलिभ गर्दिनँ त्यो कुरामा। म चाहिँ what I believe is आफू जे हो त्यसमा चाहिँ क्यारेक्टरलाई चाहिँ आफूमा ढाल्ने कुरामा चाहिँ बिलिभ गर्छु। अब आफूले आफूलाई बिर्सेर कहिले पनि अरूको क्यारेक्टरमा चाहिँ बिङ अ ह्युमन म पनि अब मान्छे नै हो होइन, आफूले आफूलाई बिर्सेर त्यो अर्को क्यारेक्टरमा ढाल्ने भन्ने कुरा चाहिँ मबाट चाहिँ हुँदैन कहिले पनि अनेस्टली भन्दाखेरि होइन। म चाहिँ what I believe is म जे हो त्यसमा मैले त्यो क्यारेक्टरलाई स्टडी गरेर अलिअलि त्यो क्यारेक्टरको हावभाव के हुन्छ त्यो चाहिँ ममा ल्याउने मात्रै हो र त्यस्तो डुब्ने भनेर आफूले आफूलाई बिर्सिन चाहिँ कहिले पनि सकिँदैन जस्तो लाग्छ। गाउँले जीवनमा प्रभावित चाहिँ I love त्यो भिलेजको त्यो सेटअप एन्ड एभ्रिथिङ एकदमै मनपर्छ मलाई होइन। फिल्म हेर्नु जाँदा पनि एज एन अडियन्स मैले हेर्दाखेरि चाहिँ त्यो गाउँको सेटअप एन्ड एभ्रिथिङ, त्यो गाउँमा भएको सुटिङ, गाउँमा भएको त्यो सेटअपको फिल्म चाहिँ मलाई एकदमै मनपर्छ क्या। थिएटर पनि जुन त्यो एउटा गाउँले सेटअपको थिएटरहरू एकदमै इन्जोय गर्छु कि म, रादर देन त्यो अलिकति इङ्ग्लिस रेफरेन्सको थिएटरहरू भन्दा चाहिँ त्यो गाउँले जीवन यताउता एकदम रमाइलो लाग्छ।
अनि दुईजना चाहिँ सँगै हुनुहुन्थ्यो, निश्चलजी अनि तपाईँ पनि सँगै हुनुहुन्थ्यो। त्यो टाइममा आफ्नै रियल जीवनको पार्टनर र त्यहाँ फिल्मको पार्टनर दुईटा पात्र चाहिँ कति फरक देखिन्छ जति बेला काम गरिरहेको हुन्छ त्यो बेलामा?
यस्तो हुन्छ, अब क्यामेरा अनै भइसकेपछि चाहिँ त्यता ध्यान जाँदैन, तर before like action after cut चाहिँ अलिकति अरूसँग गऱ्यो भन्दा डिफ्रेन्ट चाहिँ हुन्छ फिलिङ, जति मैले हुँदैन भने पनि होइन। अनेस्टली अलिकति सर्ट अफ डिस्कम्फर्ट पनि हुन्छ, अलिकति कम्फर्टेबल पनि हुन्छ। मैले एउटा अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, आफ्नो हस्बेन्ड छ भनिसकेपछि एउटा अर्कै टाइप कम्फर्ट पनि हुन्छ, अलिक अर्कै टाइपको डिस्कम्फर्ट पनि हुन्छ होइन। अरू एउटा नर्मल अरूको एक्टरसँग गर्नुभन्दा अलिकति डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ।
रमाइलो पनि हुन्छ, साथ अब सहयोग पनि हुने भयो।
रमाइलो त डेफिनेटली हुन्छ होइन, अब गर्न त्यति गाह्रो हुँदैन, तर अब अलिकति डिफ्रेन्ट टाइप अफ फिलिङ चाहिँ हुन्छ।
जस्तो कहिलेकाहीँ हस्बेन्ड एन्ड वाइफमा त झगडा परिहाल्छ, झगडा परिरहेको बेलामा सुट पऱ्यो भने
परेको छ इनफ्याक्ट त्यही गीतमै हाम्रो झगडा परिरहेको थियो त्यही बेलामा नै होइन।
त्यो नबोलिराखेको बेलामा चाहिँ हाँसेर अब
नबोलिरहेको बेलामै हाम्रो 5-6 दिनको सुटिङ थियो, स्केचमा 2 दिनको स्केड्युलमा चाहिँ हामी नबोलिकन सुटिङ गरेर भ्याएको थियो। अनि पछि फेरि कुरा मिलेर ठिकठाक।
गीतले नै मिलाए,
गीतले त होइन, अब त्यो गीतले झगडा परेको होइन, हाम्रो आफ्नो पर्सनल कुराले ठासठुस भइरहेको थियो, अनि पछि फेरि मिल्यो।
जस पात्रले गर्दाखेरि चाहिँ चरित्र निर्वाहमा चाहिँ सजिलो हुन्छ भन्न सकिन्छ?
भन्नाले मेरो हस्बेन्ड भएको भएर ए भन्नाले अरू कसै क्यारेक्टर स्टडी त गरिन्छ, अब त्यो सबकन्सियसली गर्दैन भन्दा पनि देखिरहेको कुरा हो, त्यो बाहिरको फिक्सनल कुरा होइन होइन।
स्टडी चाहिँ गर्नु पर्यो। हजुर हजुर हजुर।
अब मैले त गाउँले क्यारेक्टर गरिरहेको छु, त्यो मैले देखेको क्यारेक्टर हो, यताउता देखिरहेको क्यारेक्टरहरूलाई थोरै फेरि त्यसमा अब त्यस्तो डिपली गर्नुपर्ने पनि थिएन। सानो थोरै भिडियोको लागि थोरै क्यारेक्टर डिपली मैले त्यो क्यारेक्टर स्टडी गर्नु एकदम धेरै गर्नुपर्ने पनि होइन, सो त्यस्तो गाह्रो त भएन।
जस्तै स्वस्तिमाको जन्म धनकुटामा भयो र रहनसहन चाहिँ काठमाडौँमा भयो।
हजुर हजुर।
त्यसरी कुनै गाउँको एउटा पर्टिकुलर ठाउँमा गएर त्यहाँको चरित्र निर्वाह गर्दाखेरि त्योभन्दा अगाडि केही स्टडी गर्नुपर्छ कि पर्दैन?
स्टडी भनेर मैले भनिहालेँ, अब एकदम मैले फिल्मकै लागि हो, फुल फ्लेजेड फिल्म गर्न लागेको छु भने त अभियसली पर्छ, because त्यो मान्छेहरूले अडियन्सहरूले हेर्दा पनि त्यही अनुसारले हेर्नुहुन्छ होइन। मैले अघि भने जस्तै क्यारेक्टर स्टडी गरेँ भने चाहिँ मजाले झुकाउन सकिन्छ, लाइक फिल्म भनेको एक्टिङ भनेको त झुकाउने नै हो एक प्रकारले। सो तर अब यो भिडियोमा चाहिँ I don't think त्यस्तो त्यो डिपली जानु परेन। अनि ह्युमन भइसकेपछि सबकन्सियसली कता कताबाट देखिरहेकै हो कुराहरू, त्यो गाउँले भन्ने बित्तिकै मैले देख्दै नदेखेको कुरा होइन। सो त्यस्तो यसमा चाहिँ स्टडी त अभियसली गर्नुपर्छ, तर यो फिल्म यो भिडियोको लागि चाहिँ मैले त्यस्तो धेरै खासै केही पनि गरेको थिएन।
स्वस्तिमा एउटा राम्रो नायिका प्लस गायिका पनि हो, मलाई थाहा छ, तर गीत गाउन सक्नुहुन्छ मलाई थाहा छ।
गायिका त म होइन,
यो अन्तिममा यो हावासरी गीत गाउन सक्नुहुन्छ? गाइदिनुहोस् न।
म गाइन्छ, I'm very bad singer, म एकदम I'm very really sorry है। मेला राईले गाउनुभएको गीत चाहिँ I can't match up because she is my favourite पनि, अनि एकदमै राम्रो गीत गाउनुहुन्छ। उहाँलाई चाहिँ I don't think एकदम फ्यु अफ कसैले मात्रै म्याच गर्नु सक्नुहुन्छ, बट स्टिल I try. लास्टको पार्टमा चाहिँ अलिकति गाइदिन्छु है। हावा चल्यो सिरिरी आते जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि ल है नाच्छु फेरि।
वाह, साँच्चै राम्रो थियो।
राम्रो त गाउँदैन, I'm very bad singer.
अब लास्टमा हामी अन्तिममा छौँ, अन्तिममा नाइ नभन्नु ल 5 को लागि केही भन्नुहोस् अनि ऱ्यापअप गरौँ।
915को बारेमा पनि हामी फर्स्टमा कुरा भइहाल्यो होइन। भर्खर रिलिज भएको छ फिल्म, हेरेर अनेस्ट फिडब्याक दिनु होला, राम्रै भन्नुपर्छ या नराम्रो भन्नुपर्छ भन्ने भन्दा पनि कस्तो लाग्छ फिल्म हेरेर कमेन्ट गरिदिनु होला।
यो फिल्ममा चाहिँ हाम्रो my favourite Niruta दिदीको पनि कमब्याक जस्तो छ होइन, फिल्ममा एकदम मन पराइदिनु भएको छ। म चाहिँ हिजो फिल्म हेर्दाखेरि, हिजो रातिको सो हेरेको थिएँ मैले चाहिँ for the very first time. अनि सबैजना अरू अब विकास दाईको फिल्म भन्ने बित्तिकै अलिकति रोना धोना भइहाल्छ होइन, अरूहरू चाहिँ मसँग हेर्नु जानुभएकोहरू चाहिँ पुरा अरू सिन्सहरू हेरेर इमोसनल हुनुभएको थियो। अनि म चाहिँ निरुता दिदीको सिन आउनु बित्तिकै उहाँको त्यो भोइस सुनेर हुन्छ कस्तो नोस्टाल्जिक भयो क्या, त्यो दर्पण छाया बच्चा बच्चा बेला हेरेको फिल्महरू एकदम नोस्टाल्जिक भएर म निरुता दिदी बोल्ने बित्तिकै कस्तो आँखाभरि आँसु आयो क्या, अनि त्यो एकदम नोस्टाल्जिक भएर पहिलेदेखि चिनेको मान्छे स्क्रिनमा आएर गरेको जस्तो त्यो फिल भएर रोएको जस्तो। तपाईँहरूलाई एकदम मनपर्ने एक्टर्सहरू पनि हुन्छ, मल्टी स्टारर मुभी हो होइन, हेरेर एक्चुली अनेस्ट फिडब्याक दिनु होला। Thank you very much.
समयको लागि धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, आज हामीले पछिल्लो समय निकै चर्चामा रहेकी नायिका स्वस्तिमा खड्कासँग कुराकानी गर्यौं। आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।